ल यसरी स्वर्गकै छेउमा बसेर चिया खाँदैछु। देख्न सक्नुहुन्छ हजुरहरूले।
मैले घरको खरानीबाट सुरु गर्दैछु। जाऊ ल बरु। आहा।
खाजा। Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो मैले एक्लै स्टार्ट गरिरहेको छु हाम्रो महलको अगाडि बसेर। अनि आज चाहिँ हामी के गर्दैछौँ भनेर तपाईँहरूले टाइटल, थम्बनेल, हाइलाइट हेरिसक्नुभयो होला है। अनि आज चाहिँ हामी अस्ति नैको भेडाको सुकुटी पकाएर खानेछौँ। अनि मजाले पकाएर खानेछौँ। त अस्ति नै खाएदेखि खाएको छैन, सुकुटी बनाएर राखेको सुकुटी अझै नै छ नि त हाम्रो, त्यही सुकुटी बनाएर खानेछौँ। अनि विशेष गरी आपा पनि हुनुहुन्छ, अनि आपा हामी चट्ट खानेछौँ। अनि आमा त काठमाडौँ जानुभएको धेरै दिन भयो, अब लगभग 18-19 दिनपछि मात्रै फर्किनुहुन्छ, किनभने हल्का अब समस्या छ, भाउजूलाई अलिक गाह्रो परेको हुनाले आउँदाखेरि अलिकति गाडीमा झन् हलचल हुन्छ भनेर चाहिँ 19-20 दिन बस्नुहुन्छ, त्यसपछि फर्किनुहुन्छ गाइस। त्यही हो। अनि अब आजको मौसम यस्तो छ गाइस, देख्न सक्नुहुन्छ। अनि आपा चाहिँ माथि गोरुको गोठ लिएको छौँ नि त हामीले पल्लो बारीमा, त्यहाँनिर चाहिँ चित्र बन्दै हुनुहुन्छ। अनि अब आपालाई चिया लगेर जान्छु म, एक गिलास, ठुलो गिलासको एक गिलास हिँड्नु भित्र। अनि भित्र निस्माले एक कडाइ चिया बसाएको छ, देखिसक्नुहुन्छ। यहाँ फर्स्टमा हामी दाल बसाउँछौँ। दाल बसाउनु लगत्तै म चिया लिएर गइहाल्छु हो। अनि यहाँ छ गाइस सुकुटी, यो चाहिँ हाम्रो सुँगुरको मासु मोमो खानु राखेको निस्माले। अनि उतापट्टि चाहिँ भेडाको सुकुटी चाहिँ कक्रेर भनौँ न, हेर्नु न यहाँ रट्ट भइरहेछ। ल यसरी चाहिँ गरिँदैछ, त्यही हो। अनि यतापट्टि हाम्रो चिया के भन्छ, चिया लाउनुलाई दुईवटा चारवटा गिलास छ। कफी चिया बनाउँछौँ गाइस हामी, कफी चिया होइन त।
हजुर।
ल फर्स्टमा हामी दाल पकाउँछौँ। दाल चाहिँ बेलुकै भिजाइदिएको है त, धेर हुन्छ यो दाल, आधी मात्रै पकाउनु। ढालेर अलिकति गरेको यति भएछ, यसको आधी मात्रै पकाउँछौँ हामी, अलिक ल ल त्यो बेलुकालाई हुन्छ।
हुन्छ है।
अब
त्यसो भए लगाइदिउँ न अनि।
लाज किन बाबा, हाई गर्नु त, नमस्ते गरिदिनु। यता हौ यता, मुख चिच्चो यता फिर्केर, कता हौ कता हौ कता, मुख चिच्चो बनाउनु, आँखा झिम्काएकै के छ, ठिक छ हजुर भन न। हो र, उफ्रा त, उफ्रा त एकचोटि उफ्रा, ओइ।
चिया चाहिँ यसरी बसाएको छौँ है हामीले। चिया बनाउँछौँ अब। लगायत त्यो चाहिँ कफी है त, त्यो प्लास्टिकमा भएको कोरियाबाट आएको कफी हो। ल हुन्छ, कफी चिया खाने हो। ठुलोमा गएर पहिले रङ दिएर चढ्छ कि।
ल छोरी म आइहालेँ, सकिहालेँ।
लगायत चिया पनि बनाइसक्यौँ है त हामीले। स्वाट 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 स्वाट। आपालाई लगिदिनु पऱ्यो, जाडो छ नि त। अनि जाडोमा चट्टसँगले आपा चिया खाएर चाहिँ अलिकति जिउ तातो बनाएर चित्रको चिया काट्नुहुन्छ। अनि यहाँ माथि एक काट्नुहुन्छ अरे, चित्र बन्दै हुनुहुन्छ क्या। यहाँ माथि भैँसीहरू निकाल्नु पर्ने सबै, अनि गाउँको भैँसीहरू पनि सबै निकाल्नु पर्ने छ। अनि चित्र बन्दै हुनुहुन्छ आपाले चाहिँ। त्यही भएर चाहिँ चिया है त। म तपाईँहरूलाई ल म चाहिँ आपा भएकोमा आइसकेँ। अहिले चाहिँ आपाले चाहिँ यहाँ दुई पा चित्र बनिसक्नु भएछ। घाम पनि लाग्नु लाग्यो अब चाहिँ। ल ए चिया, ल यसरी चित्र बनिन्छ गाइस, देख्न सक्नुहुन्छ। एउटा चाहिँ हिजो बन्नुभएको रहेछ, अहिले एउटा, अहिले के अहिले दुइटै बनेको चित्र।
बनेको नि एउटा।
ए यसरी चित्र बनिन्छ गाइस। गोरुहरू उपर लिएर राखेको छ, अब भैँसीहरू यहाँ लिएर राख्नुपर्ने यो बारीमा। गाउँबाट पनि सबै निकाल्नु पर्ने छ भैँसी त्यहाँ। फाइनली म आइसकेँ महलतिर। निस्मा चाहिँ सुकाउँदैछ लुगा, होइन त छोरी? हैट, टोपी लाउनु छैन छोरी चाहिँ पखाउनु।
मेरो छोरी कडा हो नि त,
कडा होइन उफ्र त। ल लुगा सुकाइदिएछ गाइस, त्यही हो।
कडा बाउको छोरी।
घाम झुल्किसक्यो है त, अब चाहिँ म पनि चिया खान्छु। स्वर्गमा स्वर्ग हेर्ने गाइस भन्थ्यो नि, स्वर्ग जस्तै छ मेरो यो महल होइन। चट्ट स्वर्गकै छेउमा बसेर चिया खाँदैछु।
ए ल ल म देखाइदिन्छु ल।
ए छोरी पनि खाने? छोरीलाई पनि देखाइदेऊ।
ए ल ल
चेस चेस। ल
खाऊ न, देखाइदिइरहेको छु।
घाम टक्क लाग्यो गाइस अहिले चाहिँ, के गर्नु हो।
अरू त दाउराहरू किन घिरन्तिर फेरि?
हाम्रो अब सुकुटी भिजाउँछौँ, बिहानै भिजाउनु पर्थ्यो तर अहिले नै फुर्सद नभएर अब एकैछिन भिजाउँछौँ हामी। सुकुटी चाहिँ देख्न सक्नुहुन्छ, सुकुटी त अनि पाएको त पाएको सुकुटी यस्तो भएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। मजाले भिजाउनु पर्ने हुन्छ यसलाई, मजाले ग्रेभी बनाएर चाहिँ मजाले। ल पुग्छ, ल यति भिजाउँछौँ गाइस, धेरै पनि खाइँदैन नि त मासु। ल सुकुटी भिजाइयो त हामीले।
यहाँ राख्नु।
हाम्रो चाहिँ अहिले दाल पाकिसकेको छ। अब हामी यहाँनिर भात बसाउँदैछौँ। झट्ट भात पाक्नु साथ सुकुटी पकाउँछौँ। देख्न सक्नुहुन्छ हाम्रो सानो टुक्लुके भाँडा। लगाइ छोरी एक्लै खेल्दै हुनुहुन्छ त्यहाँ। भात तिम्रो पाकिसक्यो छोरीको? पाएको छैन? ल ल ल चलाउनु पनि सिक, चलाउनु पनि सिक्नु है। कुखुराले खाइदिएला तिम्रो भात।
जाऊ जाऊ, कुखुरा आइसक्यो छिटो। शुभ बिहानी। आज चाहिँ मैले घरको खरानीबाट सुरु गर्दैछु।
तपाईँहरूको दिनको सुरुवात कसरी हुन्छ? मेरो चाहिँ भने बिहानको खरानीबाट सुरु भएको छ। तपाईँहरूले यसो संसारको जुनसुकै कुना काप्चामा छरिरहनु भएको हेर्दै हुनुहुन्छ भने एक लाइक कमेन्ट गरिदिनु होला।
छोरो
तिमीलाई लगाइ जब हामी यहाँनिर बाहिर फर्सी बसाउँछौँ। यो हामीले चाहिँ सेकुवा खाएको ढुङ्गा हो। यही चुल्हामा चाहिँ हामी बसाउनेछौँ फर्सी।
अचानक ल्याइन छु।
लगाइ एकै छापमा छिनाएको छ है निस्माले फर्सी चाहिँ होइन। भुइ वाउ भन न।
जाऊ ल बरु। अँ
के भयो? छोडिदेऊ, अहिले म आएर उठाउँछु, म आएर उठाउँछु। ल कि डालो लडायो, झक लडायो हो।
हा। पानी एउटा ल्याइदिनु।
छाता आएको के हुन्छ?
ए कस्तो ढुङ्गै ढुङ्गा नै जोड्दै लिएर आओस्। हेर न, हेर न।
स्केल भएन, स्केल
हजुर।
स्केल। मुला खाँदै, ल ल मुला खाँदै काम गर है। ल खाँदै खाँदै दुईजना काम गर्दैछ गाइस, यहाँनिर घर बढार्दैछ। मलाई तिमी खाऊ, खाऊ न। ल ल। छोरीले फेरि के हो भने छोरीले दिएपछि खाएन भने छोरी त्यस्तो जिद्दी छ, खानै पर्यो दिएपछि चाहिँ। आमा झन्डै ठुलो मुला खायो।
नचलाउनु ल, वा अचार बनाउने हो।
त्यो नगर्नु।
मेरो त खान्ते पिन्ते जिन्दगी छ, खाएरै जिन्दगी जाने भयो। यो त खाएरै जिन्दगी जाने। ल्याउनुहोस् ल, मुला दिन्छु नि त नि।
वेट वेट वेट, अरे अचार खाने मात्रै गर न,
यति एकछिन ल, म दिइहाल्छु।
बोकेर फ्याँक्नु पर्दैन।
अचार खाने भएन नि त बुढो। पाक्न भात अब अचार पिन्ने अनि उतार्ने अनि सब्जी पनि बनाउने हो।
ल है, हाम्रो चाहिँ भात पाकिसक्यो, अब अचार बनाउँदैछु यहाँ। अचार, मुलाको अचार स्पेसली। सुकुटी पनि भिजिसकेछ जस्तो छ।
यहाँ बस्नु न। हुन्छ हौ, तेल त नलामै।
ल यो अचार बनाउँदैछौँ हामी यसरी।
पानी थोरै लायो भने चाहिँ अचार घोलिन्छ अरे के भन्छ, अनि त्यही भएर पानी हेरेको।
हाम्रो यहाँनिर अब भात पाक्यो, अब हामी दाल बसाउँदैछौँ है त। दाल झाँड्दैछु।
तिम्रो काम गर त्यहाँ खुरु खुरु खाँदै हुनुहुन्छ छोरी, मलाई मम्मीले दिनुहुन्छ।
देऊ ल, देऊ।
Thank you. Orange guys, orange सुन्तला। ल जानु बाहिर गएर खानु तपाईँ त उमा काम गर्दै है।
म मासु पकाउँछु, जाऊ ल, जाऊ। औ सरी, हँसेर होइन नि त।
हँसले हँस्यो
ए ल, लगेर जाऊ, पकाऊ जाऊ। अँ अह अँ
के
बाई, एकछिन जानु।
कसको बाख्रा हो सको त
कस्तो बाख्रा रहेछ ल कुन चाहिँ
गाजा।
खाऊ।
ल खाऊ खाऊ
बाख्रा, बाख्रा, बाख्रा खाऊ।
खानु नि हो र।
लुकाऊ। मिठो भयो।
कस्तो छ, कस्तो छ मलाई? म खान्छु, छोड्नु त्यही। हस् हस् म खान्छु। ल्यो ल, ए thank you.
कस्तो छ मेलु? फर्सी कस्तो छ?
ल है हाम्रो सुकुटी काटिसक्यौँ, अब पकाउनु बाँकी। सुकुटीमा केही हाल्नुपर्छ थोरै। ल
हातैमा ल्याउने हो क्या छोरी? खै चल्नु त। अँ
अँ थाहा छ मलाई, सोल्टिनी नै हो।
खै मेरो त
आज भोलि ल हामी थोरै यो चाना पनि मिसाउँदैछौँ है इस्कुसको। बिकी आयो क्या होइन हौ छोरी? बोलाउ त एकचोटि। आयो खै बाहिर?
छोड्नु त, छोड्नु त, छोड्नु।
आज नआउने होइन छोरी? नआउने हो नि र, नत्र बाहिर जाऊ नि त। ल सूर्य म खिच्दैन।
ला लास्टै ठुलो दुलो भयो नि।
ल अब हामी यहाँनिर सुकुटी भुट्छौँ है त। जाऊ बाजेलाई बोलाएर आऊ पा भनेर एकचोटि जाऊ त।
ल के त हाल्नु छोरीले
बेसार। अब यहाँ खाना पस्किन लाग्यौँ हामी चाहिँ चट्ट पारेर।
यसरी पस्किन्छु ल। ए चढ्नु सक्नु भएन, एकछिनमा मजाले पुज्छु बाबा भन न। एकछिनमा
जाऊ
नयाँ खाइ ल। लगाएको छुइनँ कि रङ हो त्यो त, रङ हौ।
नुन रोटो बेला
कडा ला
होइन पो खाऊ न
खाऊ खाऊ खाऊ।
यो अघि जरा
हस् हस्।
खोर्सानी बाल्नु त गाह्रो छ नि है। यो कहिले खानु खोइ।